नमस्कार, आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथमा म किरण। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। पहिलो चरण अन्तर्गत प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन हुने 32 जिल्लामा प्रत्यक्षतर्फ उम्मेद्वारको मनोनयन दर्ता सुरु भएको छ। दर्ता साँझ 5 बजेसम्म हुनेछ। प्रतिनिधि र प्रदेश सभा निर्वाचनका सुरक्षाका लागि प्रहरी प्रधान कार्यालयले म्यादी प्रहरी छनौट प्रक्रिया सुरु गरेको छ। म्यादी प्रहरीका लागि झण्डै 3 लाखले आवेदन दिएका छन्। इन्डिया र न्युजिल्यान्ड बीचको वानडे सिरिज आज सुरु हुँदैछ। आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीमा अब पूरा समाचार। हिन्दूहरूको महान पर्व यमपञ्चकको पाँचौं दिन भाइटिका नेपाली फिल्मका कलाकारले पनि रमाइलो ढङ्गले मनाएका छन्। कतिपयले तिहार मनाएनन् भने मनाउने जतिले आफ्ना दाजुभाइ तथा दिदी बहिनीबाट माला र टीका लगाएको जनाएका छन्। कलाकारहरूले भाइटिकाका फोटोहरू सामाजिक सञ्जाल फेसबुक, ट्विटर र इन्स्टाग्राममा पोस्ट गरेका छन्। युवा पुस्तामाझ लोकप्रिय नायक अनमोल केसीले दिदी काजोलबाट भाइटिका ग्रहण गरे भने नायिका विपना थापाले भाइ सन्दीप जङ कुँवरलाई टीका लगाइन्। रेखा थापाले किरण थापा र चन्द्र गौतमलाई टीका लगाइन् भने प्रियङ्का कार्कीले स्क्रिप्ट राइटर सान बस्नेतलाई टीका लगाएको फोटो फेसबुकमा अपलोड गरेकी छिन्। यस्तै नायिका साम्राज्ञी राज्य लक्ष्मी शाहले आफ्नो भाइलाई टीका लगाइन्। नायिका निता ढुङ्गानाले भने यसपटक भाइ टीका लगाउन नपाएको भन्दै फेसबुकमा तस्बिर राखेकी छिन्। नायक सरोज खनालले दिदीको हातबाट भाइ टीका लगाए भने शिल्पाले विकास रौनियारलाई टीका लगाइन्। यी बाहेक दीपक राजगिरी, पल शाह, भुवन केसी, श्वेता खड्का, केकी अधिकारी, रिमा विश्वकर्मा, आँचल शर्माले पनि भाइ टीका लगाउँदै गरेको फोटोहरू फेसबुकमा पोस्ट गरेका छन्। आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीमा अब बाँकी प्रसङ्ग। लक्ष्मी पूजाको दिनबाट देशव्यापी प्रदर्शनमा आएको वर्षको नयाँ चलचित्र रुद्रप्रियाले बक्स अफिसमा सुखद ओपनिङ गरेको छ। सो चलचित्र प्रदर्शनको 3 दिन अर्थात् गत बिहिबार, शुक्रबार र हिजो शनिबार सुखद व्यापार गरेको निर्माण पक्षले बताएको छ। सो चलचित्रकी रेखा थापाले फिल्मको 3 दिने कलेक्सन रिपोर्ट आज साँझ आइपुग्छ। तैपनि काठमाडौँका मल्टिप्लेक्समा फिल्मको राम्रो व्यापार नभए पनि आजबाट दर्शक बढ्नेमा विश्वास रहेको बताउँदै सिङ्गलमा भने फिल्मले दर्शकको मात्र राम्रो साथ पाएकाले सधैँ फिल्मले कति कमायो भन्दा पनि दर्शकले मन पराएको नपराएको चासो रहेको बताउनुभयो। सो चलचित्रमा रेखा थापा, आर्यन सिग्देल, राजन इशान, विश्व बस्नेत लगायतका कलाकारहरूको अभिनय छ। बलिउड अभिनेत्री कङ्गना रणावत विरुद्ध अभिनेता आदित्य पञ्चोली र उनकी पत्नी जरिना वहाबले मुद्दा हालेका छन्। पञ्चोली दम्पतिले भारतको मुम्बई स्थित अन्धेरी अदालतमा कङ्गना र उनकी बहिनी रङ्गोली विरुद्ध मानवाधिकार सहित मानहानिको मुद्दा दायर गरेको बताएका छन्। भारतीय समाचार संस्था पीआईसँग कुराकानी गर्दै आदित्यले रणावत दिदी बहिनी विरुद्ध मानहानिको मुद्दा हानेको उल्लेख गरेका छन्। कङ्गनाले केही समयअघि दिएको एक अन्तर्वार्तामा अभिनेता ऋतिक रोशन र आदित्य पञ्चोलीका साथै उनका छोरा सुरज पञ्चोलीमाथि विभिन्न आरोप लगाएकी थिइन्। हवस् त यिनै प्रसङ्गसहित आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी यहीँ सकिन्छ। मध्याह्न 12 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।